उसलाई त एकदम प्रोत्साहन पनि छ, हाम्रो समर्थन पनि छ, अगाडि बढ, अब पछाडि नआए। हेर्दाखेरि एकदम करेक्ट हिसाबले चलेछ। हामी यतिसम्म गर्न लागेको थिएन। अब सुदन गुरुङ आउँदाखेरि म छक्कै भएर के गरेँ यो, र मैले पनि खत्तम, अब गृह मन्त्रालय खत्तम। त्यो मान्छे अहिले आएको त करेक्ट मान्छे करेक्ट पोस्टमा आएको देखिन्छ। यो भेरी इन्ट्रेस्टिङ छ यो। मैले पहिले पोस्टमा बिल्कुल इनकरेक्ट मान्छे आयो भन्ने सोचेको थिएँ, हेर्नुहोस् अहिले त डेफिनेटली करेक्ट जुन एक्सन लिएको छ, कसैको हिम्मत थियो त्यो एक्सन लिने? बाबा माओवादीहरू आएर त के एक्सन लिएनन्? स्व ल्याउनु पर्छ।
आँट छ सुदन गुरुङको गर्ने यति?
हामी के कुरा गरे, स्व ल्याउनु पर्छ नि। यिनीहरू चाहिँ तिन टाउके नसुके, तिन टाउके र तिनको गर्दनसम्मलाई ल्याउनुपर्छ। मैले त पहिले भनेको छु, यो तिन टाउके र तिनको गर्दनसम्मले नेपाललाई ध्वस्त पार्यो, जनतालाई लुट्यो, म्यान पावर, ब्रेन पावर, आर्थिक पावर सबै बाहिर पलायन भयो। यही तिनटाको कारणले हो। यही तिनवटा राक्षसहरूको र उनको गर्दनसम्म गएर हामी खत्तम भएको छ। मैले कति तपाईँलाई भनेको छु, तिन टाउके मन्स्टर भनेको छु मैले यिनीहरूलाई। देउवाको घरमा जुन पैसा निकालेको छ, जुन देखिया छ, हामी सबै देखाएको छौँ। त्यो दिनको भिडियो कसले देखाएको छैन? यो खड्काको घरको त्यो पैसा ओहिरिएको त आकाशमा पानी परेको जस्तो निस्किएको थियो, असिना परेको जस्तो गरेर हामी सबै देखेका छौँ। त्यो भिडियो त मिडिया देखा पनि होला त मैले। भनेदेखि यसलाई कसरी यस्तो नकार्ने, कसरी? सत्य कुरा हो त्यो। त्यो चाहिँ जहाँ जाऊ यिनीहरूले छोड्न हुँदैन, दुलो दुलोमा पसेर समात्नुपर्छ, यो पक्का कुरा। सुशासनतर्फ लागेको हो। जेनजीको म्यान्डेट के थियो, इलेक्सनको म्यान्डेट के थियो? भ्रष्टाचारीलाई कारवाही गर, दण्ड दिने पर दण्ड देऊ र प्रगतितिर लगिदियो हामीलाई, यही नै हो म्यान्डेट। अब त के भने हामी सेलाइसकेका थियौँ, आउँदैन गरे भइहाल्छ त के आउँदैन भने त्यो मनुष्य पुगिसक्यो, हामीलाई जरक जुर उठाइदियो, के जरक जुर उठाइदियो हामीले त गर्न सकिँदो रहेछ, गर्नु पर्दो रहेछ भने केही हुँदैन, हामी पनि त्यही भने केही हुँदैन, के जसले ल्यायो भने उयो कन्फर्टर जोगी, जसले ल्यायो भने त्यही हामी त्यही भन्थ्यौँ। होइन रहेछ नि त, साँच्चीकै जेन्युन मान्छे आयो भने त गर्दा रहेछ नि त। जानी जानिकन यो व्यक्ति त्यहाँ ल्याएर रहेछ। किन ल्याएर छ? कारवाही होस् भनेर। किन कारवाही हुन्छ? Because ऊ जेनजीको व्यक्ति, जेनजीको दुःख उसले देखेको छ, गोली कसम होइन, कसम खान्छ, गोली ठोकिया उसले देखेको छ, आफू पीडित भएको छ त्यसमा।
कसम खाएको छ उसले त जेनजीको।
अनि आफू पनि पीडित भएपछि नि उसले नगरोस् त, अनि यस्तै व्यक्ति ल्याएर मात्रै उसलाई यो गर्न सकिन्छ, लेखक मान्छे गर्न सकिन्छ भनेर उसले ल्याएको, जानी जानी ल्याएर छ त्यो त। पनि जसले ल्यायो उनलाई खुब बुद्धि पुऱ्याएको, किनभने जनता साथमा भयो भने त एमाले जितेर आउँथ्यो नि त, ओलीको यस्तो हार हुँदैन थियो नि त। जनता साथमा छैन, त्यो बुझिसक्यो नि।
डाक्टर साहब स्वागत छ टिभीमा।
Thank you.
Doctor साहब, अब नयाँ सरकार बनिसकेपछि जुन जनताले आशा र भरोसा धेरै नै गरेको छ र सरकारले गर्ने काम हेर्दाखेरि सुरुमा जेनजीको आन्दोलनमा भएको प्रतिवेदन जुन गौरी कार्कीको प्रतिवेदन आएकोलाई कार्यान्वयन गर्ने भनेर मन्त्री उसको पहिलो निर्णयलाई नै अगाडि बढाउने क्रममा तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत त्यो बेला देखिएका नेताहरूको घर जल्दा देखिएका पैसाको विषयमा सम्पत्ति शुद्धिकरणमा जुन हिसाबमा दीपक खड्कालाई पक्राउ गरिसकेको छ र भनाइअनुसार काङ्ग्रेस, एमाले अथवा केपी शर्मा ओलीले आफ्नो शक्ति प्रयोग गरेर जुन हिसाबमा नेताहरूलाई चाहिँ अनुसन्धानमा नलाने थियो त्यस्तै नलगेकी उनकी संसद रेखालाई पनि आज राति पक्राउ गरेको छ। उनले घरमा चाहिँ राखेको व्यक्तिलाई हिंसा गरेको भन्ने आरोपमा पहिला बालेन शाहसँग त्यो टक्राउ परेको पनि रहेछ, उनले स्ट्याटस लेखेका रहेछन्। यो हिसाबमा सरकार अगाडि बढ्यो, दिनैपछि एकजना व्यक्तिको पक्राउ भन्ने कुरा आइरहेछ। यसले साँच्चै नै सुशासन सुरुवात गर्न लागेको देखिन्छ अथवा मुठभेडतिर जान्छ डाक्टर साहब?
त्यसै सुशासन डेफिनेटली सरकार लागेको हो, शङ्कै छैन। सुशासनतर्फ लागेको हो। जेनजीको म्यान्डेट के थियो, इलेक्सनको म्यान्डेट के थियो? दुई तिहाई झन्डै झन्डैको मतले त के भन्छ भने भ्रष्टाचारीलाई कारवाही गर, दण्ड दिने पर दण्ड देऊ र प्रगतितिर लगिदियो हामीलाई, यही नै हो म्यान्डेट। त्यो त माने सुरु भइसक्यो नि। फेरि म देख्छु अहिले सुधारको कार्यक्रम पनि पोइन्ट टु पोइन्ट दिएका छन्। 100 दिनमा हामी यो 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 काम गर्छौँ भनेका छन्। सो प्रशासनलाई पनि कन्ट्रोल गर्ने, कसरी त्यहाँ सुधार गर्ने लगाइसके। स्वर्णिम वाग्ले त त्यो फाइनेन्स उसमा त कुन चाहिँ नि कतिवटा ऊ त बन्द गरिसक्यो।
बन्द गरिसक्यो। हो।
युजलेस थियो, खालि घुस खाने ठाउँ भएका थिए। हेर्दाखेरि एकदम करेक्ट हिसाबले चलेछ। हामी यतिसम्म गर्न लागेको थिएन, त्यो हिम्मत, त्यो प्रिपरेसन भाषमा लागेको थिएन। अहिले हेर्दा के देखिन्छ सन्तोषजी, यिनीहरू प्रिपेयर्ड भएर आएको रहेछन्। त्यो जुन पर्ख्याइ थियो उनीहरूले साँच्चीकै आफू सरकारमा आउँछ भनेर परिचय छ, हामीले पढाएको थिएन। उनलाई त्यो परिचय रहेछ, हामी सरकारमै आउँछौँ, हामीले काम यो गर्नुपर्छ भनेर प्रिपेयर भएर आज देखिन्छ। नत्र भने आज क्याबिनेट, आज बन्छ मन्त्रीमण्डल, भरे क्याबिनेट बस्छ, पर्सि काम सुरु हुन्छ, राति हुन्छ।
रातिमै हुन्छ काम।
भनेदेखि त यिनीहरू त डेफिनेटली काम रेडी भएर प्रिपेयर भएर त्यो प्रशासनमा देख्छु सबै जहाँ जहाँ चाहिँ हान्न पर्ने छ नि त्यो कुरा हान्ने छ। भने डेली डेली आइरहेको छ पेपरमा चाहिँ उनीहरू चाहिँ के के गर्दैछन्, कसो गर्दैछन्, के गर्दैछन्, त्यो आइरहेको छ भनेदेखि एकदम करेक्ट छ। अब यसमा जो भ्रष्टाचारी छन्, जसले जो दण्डहीनता पोख्त भएर बसेका थिए, जसले चाहिँ मुलुकलाई ध्वस्त पारे, तर्सिन्छन्, आन्दोलन पनि गर्लान्। त गर्दैमा केही छैन, किनभने जनता साथमा छैन। अब 2/3 जनता त यिनीहरूको साथमा दिएको छ। तात्तातै त्यो इलेक्सनको राप त तात्तातै छ नि, यो कुनै 6 महिना त बिताएको छैन, यो हनीमुन पिरियड पनि बिताएको छैन, यो त तात्तातै छ। यहाँ 24 दिन, 24 घन्टा 48 घन्टा भइरहेको छ। त्यसले नो, जनता यिनको साथमा छ। अहिले म्यान्डेट दिएको छ, गर र गराउ भन्नेमा दिएको छ, त्यो गर र गराउ यही हो।
अब यो अवस्थामा अहिलेसम्मको इतिहासमा जस्तै यो ज्यान मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक, प्रधानमन्त्री पक्राउ परेको पहिलो घटना भनिएको छ डाक्टर साहब। अब 5 दिन म्याद थप पनि गरिसकेको छ उहाँहरूलाई अनुसन्धानको लागि। यो साँच्चै नै नियमबद्ध जान्छ सरकार र प्रतिशोध होइन भनेको छ गृहमन्त्रीले चाहिँ, तर कसै आरोप लगाउनेले प्रतिशोध हो यो, सुरुवातमा गैर कानुनी काम गर्यो, जरुरी पुँजी लिएर राति जाने नै होइन, किन गरेको भन्ने उहाँहरूको वकिलको आरोप छ क्या डाक्टर साहब।
न गर्नै पर्थ्यो, हुन्थ्यो होइन, गर्नै पर्थ्यो।
यो गर्नुहुन्थ्यो?
मैले त्यत्रो कार्की आयोगले 3-4.5 महिना काम गरेर त्यत्रो फुटेज हेरेर माने त्यत्रो एउटा मान्छे छैन, त्यो पनि न्यायाधीश जस्तो मान्छेले गरेको छ, सबै त्यहाँ आएको छ। अब त्यसमाथि त्यो पनि ब्युरोक्रेटिक कुनै पोलिटिसियनले माने ऊ प्रतिशोध गर्ने खालको गरे होइन कि ब्युरोक्रेसी कर्मचारीहरूको त्यो समूहले, न्यायाधीशहरूको समूहले त्यो गरेको छ। कार्की आयोगले उनले दिए, उनले नतिजा आफ्नो दिए। त्यो दिएपछि सरकार कारवाही गर्नु परिहाल्यो नि। सरकारले बनाएको, अघिल्लो सरकारले बनाएको, उसले गरेन, उसले त्यो ह्यान्डओभर गर्यो, उसले यता दियो। अब त्यो त अनि के हावा खाएर बस्छ त? अहिलेसम्म हेर्नु नेपालको इतिहासमा 46 सालदेखि यता कुनै पनि कमिसनको कुराहरू चाहिँ बाहिर आएको छैन, कुनै मान्छे कारवाही भएको छैन। मल्लिक आयोग भन्नुहोस्, रायमाझी आयोग भन्नुहोस्, कुनै पनि कारवाही भएन। कारवाही त कुरै छोड्नुहोस्, पब्लिक आउँदै पनि आएन।
आउँदै आएन, हो,
यो पहिलो आयो नि त, आइकन कारवाही बस्छु भनेदेखि यो ठुलो कुरा, त्यो ज्यादै नयाँ नयाँ कुरा भएको छ यहाँ।
कार्यान्वयन पनि सुरु भयो।
जुन हामीले अब त के भने हामीले सेलाइसकेका थियौँ, आउँदैन गरे भइहाल्छ त के आउँदैन भने त्यो मनुष्य पुगिसक्यो। हामीलाई जरक जुन उठाइदियो के, जरक जुन उठाइदियो हामीले त गर्न सकिँदो रहेछ, गर्नु पर्दो रहेछ भने देखायो। भने जे भएको छ नेपालले खोजेको चाहिएको कुरा त नपाउँदा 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 शिथिल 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 भएको मुलुक हामी भएका थियौँ। अहिले शिथिलता हामी आइसकेको थियो, केही हुँदैन, सबै म त्यही थिएन, केही हुँदैन, हामी पनि त्यही भन्थ्यौँ, केही हुँदैन, के जसले ल्यायो भने उयो कन्फर्टर जोगी, जसले ल्यायो भने त्यही हामी त्यही भन्थ्यौँ।
हो,
होइन रहेछ नि त, साँच्चीकै जेन्युन मान्छे आयो भने त गर्दा रहेछ नि त। भने फेरि यसमा त युवाको जोस पनि देखियो नि त। होइन सन्तोषजी एकदम ठिक गरेछ।
होइन, सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि मान्छे छक्क परेको थियो, यो किन यसो गरियो, कसो हो भन्दा भन्दै उनले एक्सन ओरिएन्टेड काम गरेको भन्ने सबैमा छ र गरेर देखाइरहेको छन् वास्तवमा नियमबद्ध। बालेन शाह त हजुरले धेरै पटक तारिफ गरेको व्यक्ति, कहिलेकाहीँ कन्फ्युजन भए पनि यी दुईवटा अथवा बिचमा रवि लाइन छैन, यो संयोग राम्रै मानिरहेको छ।
सुदन गुरुङको आउँदाखेरि म पनि एकदम छक्क परेको थिएँ। इनफ्याक्ट म अलिकति नेगेटिभ भएको थिएँ। बाबा भर्खर यो आन्दोलन गरेको छ, आएको छ, त्यो सबै मन्त्रीहरूमध्येमा चिने त मैले कोही पनि छैन। तर त्यही मध्येमा अब नचिने तापनि चिने जस्तो भएको त सुदन गुरुङ थियो। अब सुदन गुरुङ आउँदाखेरि म छक्कै परेको थिएँ, के गरे यो, र मैले पनि खत्तम, अब गृह मन्त्रालय खत्तम, त्यही मेरो सोच थियो। तर देखिरहेको कस्तो भएछ अहिले हेर्दाखेरि त जानी जानिकन यो व्यक्ति त्यहाँ ल्याएर छ। किन ल्याएर छ? कारवाही होस् भनेर। किन कारवाही हुन्छ? Because ऊ जेनजीको व्यक्ति, जेनजीको दुःख उसले देखेको छ, गोली कसम होइन, कसम खान्छ, गोली ठोकिया उसले देखेको छ, आफू पीडित भएको छ त्यसमा।
कसम खाएको छ उसले त जेन्जीको।
अनि आफू पनि पीडित भएपछि चाहिँ नि उसले नगरोस् त, अनि यस्तै व्यक्ति ल्याएर मात्रै उसलाई यो गर्न सकिन्छ, लेखक मान्छे गर्न सकिन्छ भनेर उसले ल्याएको, जानी जानी ल्याएर छ त्यो त। भने जसले ल्यायो उनलाई खुब बुद्धि पुऱ्याएको, किनभने त्यस्तो प्रतिबद्धता नभएको व्यक्तिले यो काम गर्दैन थियो। अलिक सेलाएको व्यक्ति आउँथ्यो, हुन्छ ठिकै छ नि, प्रशासन आउँथ्यो, हजुर गर्ने त भन्यो, मैले ओली हो यतिसम्म गर्नुहोस् न त भन्यो, फेरि भोलि पावरमा आयो भने के गर्ने हो, त्यो हुन्छ त्यो। यहाँ त जसले जेनजीमै थियो उसले दुःख पनि पायो, उसले जेनजी आन्दोलनमा देख्यो, देखाएको थियो, उसले फेरि आह्वान गरेको जेनजीको थियो। गर्दाखेरि त्यो मान्छे अहिले आएको त करेक्ट मान्छे करेक्ट पोस्टमा आएको देखिन्छ। यो भेरी इन्ट्रेस्टिङ छ यो। मैले पहिले पोस्टमा बिल्कुल इनकरेक्ट मान्छे आयो भन्ने सोचेको थिएँ, हेर्नुहोस् अहिले त डेफिनेट करेक्ट जुन एक्सन लिएको छ, कसैको हिम्मत थियो त एक्सन लिने? बाबा माओवादीहरू आएर त केही एक्सन लिएनन्। 46 सालपछि त्यत्रो हामीले आन्दोलन गऱ्यौँ, 46 सालमा त्यत्रो हाम्रो विद्रोह भयो, आन्दोलन भयो, भट्टराईजीहरूले पनि यसो गर्नु भएन। जो हामीले भनेको थियौँ भट्टराईजी अब कमसेकम पञ्चायत कालकालाई त फ्याँक्नु भन्दाखेरि कहाँ फ्याँक्नु लिनुभयो उहाँले बरु, होइन? माओवादी आए कत्रो कस्तो गर्नु पर्थ्यो। मैले भनिरहेको थिएँ माओवादी आएपछि भ्रष्टाचारीहरूले झुन्डाउँछ भनेको थिएँ, केही गरेनन्। त यिनीहरू हेर्नुहोस्, कोही मान्छे मारेर पनि आएको छैन, कोही मान्छे काटेर पनि आएको छैन, माओवादी त मान्छे काटेर आएको थियो। तर यिनीहरू आए, हेर्दाखेरि प्रतिबद्धता बोकेर आए, युवाको जोस लिएर आए र जनताको आक्रोश पनि यिनले साथमा लिएर आए। त्यो भएको छ सबै गर्दाखेरि।
मर्म र भावना अनुसार काम हुँदैछ।
तर मर्म भावना पुग्दो रहेछ, त्यो गर्ने अठुट पनि चाहिँदो रहेछ। यिनीहरूले अठुट देखाए के, त्यो मलाई कस्तो गजब, हामी कसरी गर्न सक्यो यो कुरा? आज हामी नै गर्न सक्ने थिएन, सक्दैन। त्यसले सुदन गुरुङलाई बालन शाह र रवि लामिछाने जस्तै ल्याइदिए, करेक्ट मान्छे परेछ र एक सायद उनी सायद सबभन्दा उपयोगी हुन्थ्यो त्यो ठाउँमा लागि। हुनसक्ला जेनजीको अरू पनि रक्षा बमसम पनि थिए, हुनसक्छ उनीहरू पनि होलान्, तर यो मान्छे आइदियो र हेर्दाखेरि त काम त गजब गर्यो, जो हामीले सोचेको जस्तो काम गरिरहेको छ। उसलाई त एकदम प्रोत्साहन पनि छ, हाम्रो समर्थन पनि छ, अगाडि बढ, अब पछाडि नहेर।
तर देशमा फेरि अराजक भइरहेको छ। एमालेहरू त अहिले पनि माइतीघरमा उफ्रिरहेका छन्, जनताको टाउको फुट्न थालेको छ। एमाले छोड्दैन, यो हाम्रो अध्यक्षलाई रिहाई गर्नुपर्छ निशर्त, यो गैर कानुनी रूपमा किन गरेको हो, यो एउटा प्रतिशोध हो भनिरहेको छ एमाले।
सो त उनीहरू नभन्नु त, उनीहरू चाहिँ अहिले चाहिँ दाल भात खाएर चुलाएर बस्नु, मासु भात खाएर चुलाएर बस्नु त, उनको अध्यक्ष समातिएको छ। अब त्यहाँ हेर्नु, एमाले भित्र झोले टन्नै छन्। स्टालिनको स्टाइलमा राज्य गरेको थियो ओलीले, एमाले देखिहाल्नु पोलिट ब्युरो जस्ताका चाहिँ सदस्यहरू चुइक्क परेर बसेका थिए। बोल्नुहोस् भीम रावल, बोल्नुहोस् भूषाल, बोल्नुहोस् माधव नेपाल र झलनाथ खनाल, कोही बोल्ने तागत थियो त्यहाँ? अनि अहिले चाहिँ देखाउनु पर्यो, ओहो तपाईँको समर्थन हामी छौँ, नदेखाउँ भोलि उसले चाहिँ ठटाउँछ। ऊ त अध्यक्ष अहिले पनि छ। एमाले अध्यक्षबाट हटाएको त छैन, हटाउनु पर्थ्यो। तर अहिले एमाले जुन देखाएको छ त्यो देखाउटी दाँत मात्रै हो, के पनि हुँदैन। हो ढुङ्गामुढा गर्छन्, अलि आगो लाउलान्, टायर बाल्लान्, त्यतिमा। तर समूह पनि छैन। दोस्रो कुरा जनता साथमा छैन। जनता साथमा भयो भने त एमाले जितेर आउँथ्यो नि त, ओलीको यस्तो हार हुँदैन थियो नि त। जनता साथमा छैन, त्यो बुझिसक्यो नि त। इलेक्सनको नतिजा त तात्तातै छ, त्यो घाउ आलो नै छ त। ओलीलाई त्यसरी हराएछ, त्यो हार्छ त जनता साथमा भए? त्यसले बुझ्नुपर्छ जनता साथमा छैन। तिम्रो झोलीहरू भरोटीहरू पैसा खुवाएर चाहिँ ल्याएको गुन्डागर्दीले कति दिन चल्छ? चल्दैन नि। र सरकार पनि म भन्छु यस्तो अवस्थामा चाहिँ कडाइको साथ गरियो, मुठभेड होला, तर यसलाई अहिले यो अराजक स्थिति आउँदैन हुँदैन। सरकारले पनि कडाइसँग जानु अगाडि
जस्तै दीपक खड्काको घरको पैसा उडेको देखिसकेपछि उनलाई सम्पत्ति सुधीकोबाट पक्राउ गरेको छ। यो अहिले अनुसन्धानमा छन्, उनी अदालतले म्याद थप गरिसकेको छ 7 दिन। अब यो सँगसँगै त्यसपछि जनताको मन र आवाज गयो देउबाको घरमा, त्यहाँ एक किसिमले त्यो सिज गरिएको छ त्यो जग्गालाई, त्यसलाई चाहिँ नि यसको सम्पूर्ण कुरा नभएसम्म यसलाई केही गर्न नहुने भन्ने हिसाबमा आर्जु देउबा जोडी नै विदेश हुनुहुन्छ।
हो
अब त्यो वास्तविकता उहाँलाई पनि अनुसन्धानमा ल्याउनुपर्छ। आँट छ सुदन गुरुङको गर्ने यदि
स्यो ल्याउनु पर्छ। हामी के कुरा गरे स्यो ल्याउनु पर्छ नि। यिनीहरू चाहिँ तिन टाउके नयाँ सुके तिन टाउके र तिनको गर्दनसम्मलाई ल्याउनुपर्छ। मैले त पहिले भनेको छु, यो तिन टाउके र तिनको गर्दनसम्मले नेपाललाई ध्वस्त पार्यो, जनतालाई लुट्यो, म्यान पावर, ब्रेन पावर, आर्थिक पावर सबै बाहिर पलायन भयो। यही तिनटाको कारणले हो, यही तिनवटा राक्षसहरूको र उनको गर्दनले सबै गरेर हामी खत्तम भएको छ। मैले कति तपाईँलाई भनेको छु, तिन टाउके मोन्स्टर भनेको छु मैले यिनीहरूलाई। अब चाहिँ चान्स आएको छ, अब नगर्ने। मेरो विचार चाहिँ अब अहिले नगरे कहिले त? यो सोच्नुहोस् त, यत्रो म्यान्डेट लिएर आएको छ, यत्रो जोससँग आएको छ, माने प्रतिबद्ध भएर आएको छ, होमवर्क गरेर आएको छ। अब यो समूहले पनि गरेन भनेदेखि त कसले कहिले गर्ने, कसले गर्ने,
होइन, उनीहरू त बाहिर विदेश गएका छन्, कसरी ल्याउने डाक्टर साहब? अब देउबा जोडीहरू
कसलाई? देउवा जोडीहरू विदेश गएका छन् हो। अहिलेसम्म स्थिति के छ भनेदेखि हामीले कहिले पनि केही परिणाम राम्रो बाहिर गएकाले परिणाम अब जीपी राई ल्याउन सकेन।
हो सकेन।
तर यो सरकार नयाँ छ नि, हेरौँ यसले के गर्छ।
रेड नोटिस, रेड अलर्ट गर्न सक्छ, रेड नोटिस निकाल्नलाई प्रमाण जुटाएर पेस गर्नुपर्छ। त्यति मात्रै हो। देउवाको घरमा जुन पैसा निकालेको छ, जुन देखिया छ, हामी सबै देखाएको छौँ। त्यो दिनको भिडियो कसले देखाएको छैन? यो खड्काको घरको त्यो पैसा ओहिरिएको त आकाशमा पानी परेको जस्तो निस्किएको थियो, असिना परेको जस्तो गरेर हामी सबै देखेका छौँ। त्यो भिडियो त मिडिया देखा पनि होला तपाईँले।
हो
भनेदेखि यसलाई कसरी यस्तो नकार्ने कसरी? सत्य कुरा हो त्यो। त्यो चाहिँ जहाँ जाऊ यिनीहरूले छोड्न हुँदैन, दुलो दुलोमा पसेर समात्नुपर्छ। यो पक्का कुरा। अहिले नगरे कहिले त यिनीहरू फेरि फर्केर आउनु, देउवा फर्केर आउनु दाउ गरिरहेछ। उनीहरू अहिले पनि चाहिँ नि यो पूर्वमा खड्का उसमा नि
हो, बैठक भइसक्यो हो।
लेखकको लागि चाहिँ नि सडकमा उत्रिनुपर्छ भनिरहेको छ। हेर्नुहोस्, बेला आयो, नेपालले दुःख पाउनुसम्म पायो, ग्रह दशा ज्यादै बिग्रिरहेछ। अब चाहिँ नि अब त्यो अवस्था हामी निस्किनै पर्छ। निस्किनुको लागि सबभन्दा पहिले नेपाल डुबाउने यी राक्षसहरू जति छन् सबै यो भ्रष्टाचारीहरू, अत्याचारीहरू, यो मनपरी तन्त्र चलाउनेहरूलाई खत्तम पार्नुपर्छ, उपाय नै छैन। त्यसो नगर्यो भने झ्याउ उम्रिन दिनुभयो भनेदेखि त्यो झ्याउले त्यो राम्रो बोटलाई पनि भोलि फेरि खत्तम पार्छ।
अब यहाँ खबरहरू आइरहेका छन्, अब सरकारले गर्ने आन्तरिक गृह कार्य पनि गरिरहेको होला, तर अहिले आइरहेको समाचार अनुसार चाहिँ बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि 6 जना पूर्व प्रधानमन्त्री सहित 23 उच्च पदस्थ अधिकारी विरुद्ध विभिन्न अनुसन्धानमा पक्राउ जारी गर्न लागिरहेको छ भन्ने कुरा आइरहेको छ। यो सम्भव गर्छ जस्तो लाग्छ डाक्टर साहब?
गर्नुपर्छ, गर्नुपर्छ, किन नगर्ने? अगर त्यहाँ हेर्नुहोस्, प्रधानमन्त्री भन्ने छोड्न मिल्दैन भए कसरी मिल्छ?
सुन्न मिलेन।
यिनीहरू त देश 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 डुबाएका छन् यिनीहरू त। त्यसले हेर्नु, अनुसन्धान दायरामा ल्याउनुपर्छ। यिनीहरू निर्दोष छ भने माफी मागेर छोडिदिने, सोझै कुरा छ। तर अनुसन्धानमा त ल्याउनुपर्छ भयो। अब बाबुराम भट्टराईको मलाई चाहिँ लाग्छ, बाबुराम भट्टराईको चाहिँ नि भ्रष्टाचारमा छैन। बाबुराम भट्टराईको चाहिँ भ्रष्टाचारमा उनको परिवारले भ्रष्टाचार गर्यो होला। त बाबुराम भट्टराई चाहिँ नि एज अ प्राइम मिनिस्टर उसले निजी भ्रष्टाचार गरेको हामीले कोही सुने पनि छैन, लागेको पनि छैन। त अन्यहरूको त भन्न सकिँदैन, आफू नखाए
बाबुले भनेको छैन, मबाटै सुरु गरौँ भनिरहेको छु, 10 वर्षदेखि भनिरहेको छु।
बाबु त्यही त्यो भन्ने छ, त्यो हिम्मत भएको मान्छे ऊ दोषी छैन। त्यो मलाई पनि पहिले पनि लागेको थियो मलाई, बाबुराम भट्टराईले एक्लो चाहिँ नि त्यहाँ ऊ भ्रष्टाचारी हुँदै होइन र बाबुराम भट्टराई परिवारले गरे होलान्, उसले गरेको छैन। फेरि बाबुराम भट्टराई सुरु गरेर बाबुराम भट्टराई निर्दोष ठहरियो भनेदेखि हामी माफी माग्नै पर्छ।
हो, बाबुले भनेको छन् ती 3 अर्बका कुरा छन्, तिनवटा नेताहरूलाई प्रचण्ड होइन, देउवा, ओली, त्यो कुराको आउनु पर्यो।
त्यो त
प्रचण्डको त परिवारलाई नै अनुसन्धान हुन्छ भन्ने कुरा आइरहेछ, सचिवालय छोरीदेखि लिएर सारा कुरा, घरमा आएका पैसा सारा कुरा डाक्टर साहब।
होइन, सबै आउनु, सबै यो प्रचण्डको त प्रचण्ड ओली र देउवाले छोड्ने कुरै प्रश्नै उठ्दैन। र माधव नेपाल झलनाथसम्म पनि पुग्नुपर्छ। उनीहरूलाई के देखेन भनेदेखि माफी मागेर छोड्नुपर्छ। तर प्रचण्ड, देउवा, ओली तिनवटाले जुन राज्य गरे हामीमाथि 20-22 वर्ष यता नेपाललाई डुबाए, खत्तम पारे, हामी कहाँ छौँ आज थाहा चाहिँ छैन। त्यही म भन्छु नि, if not now when, अहिले पनि होइन नगर्ने हो भने कहिले गर्ने त? यिनीहरू छुट्दैन नि, चुप लगाएर छोडिदिने। हेर्नुहोस्, मजा आएको छ यहाँ त, यति टन्न खान्छन्, 2 दिन जेल बस्छन्, निस्किन्छन्, खाएको त खाइ, त्यो त भएन नि। कहीँ त चाहिँ नि राम्रैसँग दण्ड दिनु पऱ्यो नि। यो तिनवटा भ्रष्टाचारमा डुबेकै छन्, ओली, देउवा र प्रचण्डको डाउटै छैन। प्रचण्ड जनमुक्ति सेनाकै पैसा कुरा छ, बाउरा उसो हाम्रो देउवाको त भुटानी प्रकरणै अर्जुनै मुसेकी छन्, वाइट बढी छ, सुन काण्ड छ, एमाले कम छैन, गिरिबन्धु चाहिँ कम्बोडिया नै छ। भन्दाखेरि अब यिनीहरूलाई यो चान्स पनि हामीले गुमायौँ। हेर्नुहोस्, यो ठुलो चान्स छ, यो चान्स पनि गुमायौँ भने नेपाल भ्रष्टाचारमा चुर्लुम्म डुब्छ। अनिखेरि यसपछि कसैले कसैले कन्ट्रोल गर्न सक्दैन। अहिले पनि हामी चुक्यौँ भनेदेखि कसैले आइन्दा अर्को 30-40 वर्षलाई कन्ट्रोल गर्न सक्दैन। देश मन परी तन्त्रमा जान्छ र अराजक स्थितिमा जान्छ। अहिले त भन्नु तपाईँले भन्नु ओलीको उसमा अराजक स्थिति भिडन्त निम्त्याएको छ, या अलिकति भिडन्त होला, उनीहरू देखाउनु पनि पऱ्यो, झोले हुन्, देखाउनु पऱ्यो, पैसा छ, गुन्डागर्दी ल्याउँछ।
हो
अझै मिडियाले कुरा मैले देखिँ नि, त्यो के एमालेको कार्यक्रम गरे हो, त्यो गरेको त प्रश्न देखिन्छ गुन्डाहरू, त्यो पालेका गुन्डाहरू, पैसा खुवाएका गुन्डाहरू हुन्थ्यो त्यहाँ।
हो
कुनै पनि एमाले युवा कोही देख्नु, एउटा पनि युवा देख्नु, not one, एउटा पनि युवा थिएन त्यहाँ। तपाईँ अलि उमेर पुगेका चाहिँ त्यो हुन्छ टिपिकल त्यो रफियनहरू तिनीहरू थिए। त्यसरी त च्याप्चुप पार्नै पर्छ। आज भोलि आज ओलीको लागि गर्छन्, भोलि त्यही कुरा चाहिँ अर्कोलाई गर्छन्। यिनलाई छोड्न हुँदैन। यो डराएर ओलीको लागि त ओहो यस्तो गरे अब हामी फेरि भिडन्त हुन्छ, भए हुन्छ 2 दिन, तर यो त यो मासिनु त पर्छ भयो कोही।
होइन, ओलीलाई त अस्पतालमा राखेको छ, उहाँ चाहिँ अदालतमा उपस्थित हुने पनि स्थिति डाक्टरको सल्लाह नभएपछि भिडियो कन्फरेन्सबाट गरिरहनु भएको छ बन्दी प्रतिक्षणको मुद्दाको उपस्थितिको जानकारी। तर अहिले दीपक खड्का पनि राति बान्ता भएपछि अस्पताल भर्ना भनेर नरकमा राखियो भन्ने खबर आयो डाक्टर साहब। यसरी नेताहरू
यो चलन चल्ती नै हो, हरेक नेताले हस्पिटल राखिन्छ कि। अब मलाई थाहा छ किन हामीले गणेशमानलाई हामीले 46जना अस्पताल राखेको हो। यो चलन चल्ती हो चाहिँ नि उसलाई बचाउनुको लागि हामीले नै गणेशमानलाई वीर हस्पिटलमा चाहिँ नि उनको चाहिँ चिकित्सा भर्ना गरेर राखेका थियौँ, खास केही थिएन, भर्ना गरेर राखेको भएन, त्यो जानी जानी गरेको त्यो खास केही पनि थिएन।
तर खास केही थिएन।
नेताहरू हस्पिटल त ओलीलाई चाहिँ डेफिनेटली ओलीलाई चाहिँ हस्पिटल राख्छ, किन ओलीको बाइक चाहिँ उनी बिरामी हुन्। ओलीलाई चाहिँ नि अलिक फरक छ अरूको भन्दा। ओलीलाई चाहिँ तपाईँ चाहिँ नि बाहिर ल्याएर ऊ बिरामी भइदियो, ऊ मरि नै हाल्यो भनेदेखि दोष ठुलो लाग्छ। त्यसले ओलीलाई चाहिँ जे गर्नु हस्पिटलबाटै गर्नु छैन। मनमोहनजीको त्यो हेलिकप्टर एक्सिडेन्ट भयो नि, याद छ तपाईँलाई? ओके, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, एक्सिडेन्ट भयो र उहाँ फ्र्याक्चर भएको थियो पछाडि हो कि। र त्यो बेला कङ्ग्रेसहरूले आइज पार्लियामेन्टमा आइज तैँले बयान दिन पर्यो, यो अब त नो कन्फिडेन्स मोसन थियो कि। र कङ्ग्रेसहरूले एनी how गिरिजाहरूलाई पुग्नु पर्थ्यो पदमा। त्यो उहाँ मनमोहनजी हुनुहुन्थ्यो हस्पिटलको बेडमा। मसँग त्यो बेला इन्टरभ्यू लिन आयो नेपाल टिभी, तपाईँको युट्युब थियो होइन, नेपाल टिभी आयो। मैले पनि उहाँलाई कुनै हालतमा पार्लियामेन्ट लड्नु हुँदैन, प्यारालाइज हुने डर छ उहाँको। त्यो भन्दा मैले पनि उहाँको टिभीले अन्तर चाहिँ नि यो गराएर चाहिँ कनेक्सन गराएर चाहिँ नि उहाँको जे वक्तव्य दिनु छ त्यहीँबाट दिन लाउनुहोस्, पार्लियामेन्ट लड्नु मिल्दैन, किनभनेदेखि प्यारालाइज हुने डर छ भने मैले हामीले पनि भनेको छौँ। तर उहाँको जेन्युन थियो, गणेशमानलाई गरेको जेन्युन थिएन, उहाँको जेन्युन थियो। यो खड्काको जेन्युन छैन, ओलीको जेन्युन छ। ओलीलाई चाहिँ नि हस्पिटलमै राख्नुपर्छ, नत्र भने चाहिँ नि केही भइदियो भनेदेखि ठुलो चाहिँ ठुलो खतरा हुन्छ।
अब यो अवस्थामा डाक्टर साहब जस्तै 5 दिन म्याद भनेको छ ओली जस्तो एउटा बिरामी अथवा पूर्व प्रधानमन्त्री एउटा विभिन्न हिसाबमा पहिलो पटक नेपालको इतिहासमा यो अवस्था हुँदाखेरि अब 25 दिनसम्म यो मुद्दा अवस्था भयो भने यसरी राखिरहनुपर्छ ओलीलाई, अथवा चाहिँ एउटा चाहिँ नि सम्मानका हिसाबमा अलिकति सजिलो पारिदिन सक्ने स्थिति पनि हुन सक्ला कि? अदालतका कस्ता कस्ता इतिहास छन् डाक्टर साहब यस्ता कुरा?
ओलीको चाहिँ नि अलग छ। ओलीको दम्ब, उसको शैली, उसको अहिलेसम्मको हेर्दाखेरि ऊ चाहिँ नि आक्रोशित र ऊ चाहिँ नि आक्रामक व्यक्ति हो। उसलाई अहिले छोड्यो भनेदेखि उसले यही जो सडकमा उठेको छ नि, यिनीलाई उकास्ता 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 यिनीहरू यस्तै यही प्रचण्ड ओली त होइन र, कहिले अलिङ्गालको गोलो चाहिँ जस्तो भएर आउँछ भनेका छन्, कहिले चाहिँ इँटको बदला पत्थर हान भने हो कि होइन त भन्नुहोस् मलाई। यस्ता चाहिँ नेताहरू छन् यिनीहरू, यस्तालाई चाहिँ नि खुब होस गर्नुपर्छ। हिरासतमै रहन्। ओली त्यो आक्रामक, आजसम्म ओली जेनजीको लागि क्षमा याचना छैन, दुःख प्रकट छैन। ऊ त खालि के भने जोसले मात्रै उसको जुदा प्रवृत्ति छ। र उसले बाहिर उसलाई छोडिदियो भनेदेखि अहिले उसले के गर्छ, प्रमाण पनि नष्ट गर्छ र उसले चाहिँ आफ्नो कार्यकर्ताले उक्साइ उक्साइकन भिडन्त निम्ताउँछ। त्यसले ओलीलाई चाहिँ नि अहिले चाहिँ नि हिरासतमै राख्नुपर्छ। त्यो कारणले, अरू कारणले होइन। ओलीको व्यवहार, बानी, उसको चाहिँ गर्न सक्ने क्षति मुलुकमाथि, जनतामाथि गर्न सक्ने क्षतिलाई हेरिकन ओलीलाई हिरासतमै राख्नुपर्छ। तर अब खड्काहरूले चाहिँ त्यो हिरासतमा राखिहाल्नु पर्दैन।
अब बालेन सरकारले जुन हिसाबमा डाक्टर साहब 100वटा कार्ययोजना ल्याइरहेछ देशलाई समृद्धि पार्ने हिसाबमा, जस्तै तत्काल लागू हुने गरी, जस्तै हजुरलाई थाहा होला, जस्तै डक्टर प्रिपेरेसनको लागि विभिन्न किसिमका ब्रिज कोर्स लगायतका विभिन्न ट्युसन फी भनेर विभिन्न पैसा असुल्ने भन्ने कुराहरू, त्यो कुरालाई पूर्णतः बन्द गर्ने भन्ने कुरालाई धेरै स्वागत पनि गरेका छन्। यसले कस्तो किसिमको प्रभाव पनि पार्ला अथवा यसको नेगेटिभ पोजिटिभ पनि होला। अरू ट्रेड युनियन लगायतका कुरा प्रायः खारेज गर्ने कुरा सुरुवात भइसकेको छ, परीक्षा बोर्डले त एउटा सुरु नै गरिसक्यो। यस्ता यस्ता कुराहरू, राहदानी लाइसेन्सका कुराहरू लाइन बस्नुपर्ने घरमै आउँछ भन्ने कुराहरूसम्मको कुराहरू छन्। साँच्चै नै आशा देखियो डाक्टर साहब यहाँबाट?
स्योर आशा स्योर देखियो, कति गर्न सक्छन् 100% गर्न सक्छन्, तर जति आँट गरेका छन्, जनताले जहाँ जहाँ दुःख पाएको थियो त्यो त्यो पोइन्ट समातेका छन्। मेरो लाइसेन्स, मेरो ड्राइभिङ लाइसेन्स 3 वर्ष मैले दिएको, मैले रिन्यू गर्न आएको छैन, मलाई पाएको छैन, मैले छैन कि भ्रष्टाचारले कपर खान्छ, मेरो लाइसेन्स पनि भ्रष्टाचारले खाएको छ भनेदेखि यस्तो त मुलुकको अवस्था छ। अनि उसले चाहिँ जुन भनेको चाहिँ हामी घर घरमा पुऱ्याइन्छ, त्यो घर घरमा पुऱ्याउनु पर्दैन, हामीलाई खालि अफिसमा गएर लिन दिऊ, त्यति मात्रै हो। तर उनले जहाँ जहाँ समातेका छन्, जनताले दुःख पाएको ठाउँमा समातेका छन्। म एकदम चित्त बुझ्दो कुरा भएको थियो, भने कति गर्न सक्छन् भिन्नै कुरा हो, तर सुरु त भयो नि। कुन चाहिँ सरकारले आएर 3 दिनभित्रमा यो सब गरेको छ।
जस्तै अर्थमन्त्रीले पनि भन्नुभएको छ कि आन्तरिक राजस्वका ती विभिन्न ठाउँका पैसा असुल्ने ठाउँहरू क्यान्सल।
हाम्रो अनि निकालिसक्यो, खालि हो त, खालि त्यो भ्रष्टाचारको डेन थियो, त्यहाँबाट खालि मान्छे पनि करोडौँ अरूमा कमाएर आफू बसे, मुलुक चाहिँ ठन्डा भयो, मुलुक चाहिँ दुहुने गाईबाट खत्तम भयो, गाई जस्तो भइसकेको थियो।
त्यो त सही कुरा रहेछ नि त।
होइन, यिनीहरूले मुद्दा के देखि भने यिनीहरूले स्टडी खुब गरेछन्, कहाँ कहाँ जनता दुःख पाएछन्, कहाँ कहाँ भ्रष्टाचारको रूप बिउ छ, कहाँ कहाँ मुलुकलाई बाँधेर राखेको छ भनेर गरिको यिनीहरू राम्रै होमवर्क गरेर आएका रहेछन्। त्यो मैले बुझेँ। नत्र यति छिटो यति सबै चाहिँ नि निकालेर चाहिँ हामी यो गर्छौँ यो गर्छौँ यो भने चाहिँ नि हामीले सोचेका पनि थिएनौँ। मलाई मिडियाले सोधेको थिएँ अब यिनीहरूले के गर्न पर्ला, मैले भनेको थिएँ दुई तिनवटा पोइन्ट आफ्नो बुद्धिअनुसार। तर मैले अहिले हेर्छु उनीहरूको त मैले भन्दा भन्दा 10 गुणा बढ्ता उनीहरूले गरिसकेका रहेछन्। त मैले के भन्ने, उनीहरूले गरून् गर्छन्, उनलाई खालि यति त्यो मलाई शुभकामना छ, बधाई छ, समर्थन छ, त्यति हो।
मतलब जस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायत अहिले त मन्त्रीले चिन्न थाले, सुदन गुरुङका कुरा, मन्त्रीहरूको काम पनि अगाडि बढेको देखिन्छ डाक्टर साहब?
देखिन्छ। आज म देखि अर्को पनि कहिले चाहिँ खुब राम्रो सुरुवात गरिसक्यो, शिक्षाको कुरा ऊ पनि सुरु गरिसक्यो।
शिक्षाको कुरा भयो।
मैले के थाहा पाएँ भने म्याक्सिमम् जस्तो नाम आइरहेको छ अहिले, अब हामी चिनेको त थिएनौँ, भ्रष्टाचारमा कोही पनि डुबाइरहन्छन्। यीमध्येमा बालन शाह पनि भ्रष्टाचारमा परेको छैन नि।
अहिलेका मन्त्रीहरू
बालन शाहलाई जति आलोचना गरे पनि मेयरको सेकेन्ड पोर्सनमा, सेकेन्ड सेसनमा चाहिँ त हामीले आलोचना धेरै गऱ्यौँ, तर भ्रष्टाचारमा त मैले भनेको थिएँ न पोकोसँग लसियो न धम्कीसँग डरायो, मैले भनेको थिएँ बार बार। सो बालन शाह लगायत सबै त्यहाँ भ्रष्टाचारमा कोही पनि मुसिया छैन, देखिएन। स्वर्णिम वाग्ले को एउटै मात्रै उसको नेगेटिभ पोइन्ट छ कि उसले पार्टी चेन्ज गर्यो, अब पार्टी चेन्ज गर्यो त्यो एउटा नेगेटिभ पोइन्ट छ, तर उसले राम्रो काम देखाउँदै गएको छ, त्यसले त्यो पखालिन्छ।
देशको लागि गऱ्यो भने त भइहाल्यो।
होइन, हामीलाई अरू त छैन। मलाई के छ भने, मेरो के छ भने नेपाल बिग्रेको चाहिँ नि यो पार्टी चेन्ज गरेर पार्टी फुट भएर त्यसबाट भ्रष्टाचार निम्त्यो, त्यसबाट पनि सबै के भएको छ भने पार्टी फुट्नु, भ्रष्टाचार ओर्लिनु उम्लिनु, त्यो कम्बिनेसन थियो। त्यही मलाई पार्टी फुट्या मन पर्दैन के, पार्टीबाट भागेको मलाई मन पर्दैन। उहाँले त्यो गरेको थियो, मैले त्यो चित्त बुझेको थिएन। तर त्यो सानो कुरामा अहिले ठुलो काम गर्दैछ भनेदेखि त्यो त पखालियो, त्यो मेरो नजरमा त्यो पखालियो। अब
जस्तै अहिले भनिन्छ, जस्तै रवि लामिछानेका पनि विभिन्न टिका टिप्पणी क्रिटिसाइजहरू भए, हामीले पनि धेरै बहस गरियो। उनले गृहमन्त्री हुँदाखेरि भुटानी शरणार्थी लगायतका विभिन्न भ्रष्टाचारका फाइल रेडी, 20वटा फाइल रेडी पाएको थिए, सुरुवात गर्ने क्रममा मध्यरातमा चेन्ज भएर उनलाई नै यो अवस्था आयो भन्ने कुरा अहिले आशंका गरिन्छ। वास्तवमा त्यो हो कि भन्ने कुरा छ, सबै कुरा रेडी रहेछ फाइल भन्ने कुरा। साँच्चै रविले पहिला जति गलत गरे भने अहिले मतलब उनको मनमा देशलाई केही गर्छु भन्ने चाहना देखिन्छ डाक्टर साहब हेर्दाखेरि?
अहिले त डेफिनेट देखिन्छ, अहिले डेफिनेट देखिन्छ। मन्त्री हुँदाखेरि देखिँदैन। मन्त्री प्रचण्डसँग जोडिएको छ बाबा, प्रचण्डसँग जोडिएपछि चाहिँ तपाईँ कसले भन्नुहुन्छ म भ्रष्टाचारको विरुद्ध? प्रचण्ड नारायण काई जोडिँदाखेरि नारायण काई त खतम हो, नारायण काई जस्तो व्यक्ति खतम हो प्रचण्डको कारण। अब तपाईँ प्रचण्डको मन्त्रीमण्डलमा हुनुहुन्छ, तपाईँ त्यो बेलामा देशलाई गर्छु हामी त पत्याउँदैन। अहिले पत्याउँछु, अहिले तपाईँ एकदम एकर हुनुहुन्छ, सर्वे सर्वा हुनुहुन्छ, पार्टीमा सर्वे सर्वा हुनुहुन्छ, देशमा अब माने किङ मेकर हुनुहुन्छ तपाईँहरू। अहिले पत्याउँछु म, अहिले पत्याउँछु, त्यो बेला पत्याउँदिनँ।
तर रवि लामिछानेको आफ्नै उनी पार्टीका ठुलो दलको सरकारकै पार्टीका सभापति भएको हैसियतमा उनकै समस्या यो सम्पत्ति शुद्धिकरण, सहकारी प्रकरण, होइन, यो चाहिँ पासपोर्ट लगायतका कुरा छन्, यो अवस्थाले उनलाई झिङझिङ पारिरहेको छ अथवा के हुनुपर्छ डाक्टर साहब?
उनको हेर्नु, यो चाहिँ ठुलो ठुलो समस्या छ। किनभने अब यहाँ सरकारले यसमा चाहिँ हस्तक्षेप गरेर देखियो, सरकारको इसारामा कोर्टले चल्यो देखियो भनेदेखि त इज्जत गयो, फेरि यत्रो उपलब्धि खतम हुन्छ। किन अध्यक्ष नै यसमा मुसियो भने त यो के, यो एक प्रकारले भन्ने हो भनेदेखि यो भ्रष्टाचार, पोलिटिकल भ्रष्टाचारमा मुसियो भने त खतम भइहाल्छ नि, त्यो हुँदैन। त्यसैले तर यतिमा हुन्छ भने रवि लामिछानेले पैसा लिँदाखेरि, त्यो ग्यालेक्सीमा पैसा लिँदाखेरि उनी पोलिटिक्समा थिएन। मैले त्यो बार बार भनेको छु, पोलिटिक्समा थिएनन्। उनलाई जीबी राईले चाहिँ नि आफ्नै लिएको पैसाबाट सेयर दिएका हुन्, उनी कर्मचारीबाट चाहिँ सेयर होल्डर भए, त्यो पोलिटिक्समा थिएनन्।
हो,
अब अहिले हामीले उनलाई चाहिँ नि अलिकति बेनिफिट अफ डाउट दिउँ कि उनलाई थाहा थिएन कि पैसा कहाँबाट आएको। त्यो हुन त त्यहाँ चाहिँ नि म पुरा भन्न सक्दैन, आशा गरौँ कि उनलाई थाहा थिएन अरे।
त्यो सम्बन्ध दिन पाइयो, थाहा त सबै हुन्छ।
ल त्यसो भन्दा उनले खालि गल्ती कहाँ, पोलिटिक्समा आउनु अगाडि त्यो कुरा सुल्झाएर आउनु पर्थ्यो, त्यो लिएर आइदिए, त्यो प्याकेज लिएर आइदिए, आउँदाखेरि पिरोलो। अब अहिले देख्छु, अब सुप्रिम कोर्टले भने फुल बेन्चमा पठाइदियो शुद्धिकरणको मुद्दा।
हो,
अनि त्यो मुद्दा ठगीको मुद्दा होइन, ठगीको मुद्दा जहाँ जिउका त्यौँ छ, त्यहाँ उनले सुनाइ पनि गरेको थियो। उनले के भने सुप्रिम कोर्टको भर्डिक्ट हामी पर्खिन्छ भनेको छन्।
त सुप्रिम कोर्टमा भर्डिक्ट अर्कै छ, मुद्दा अर्कै छ, तलको मुद्दा 5 कोर्टमा अर्कै छ। त्यहाँ चाहिँ ठगीको मुद्दा छ, यहाँ चाहिँ शुद्धिकरण मुद्दा छ। र शुद्धिकरण मुद्दा चाहिँ रविले किन महत्त्व छ भने शुद्धिकरण मुद्दामा उनी फस्यो भनेदेखि इन्टरनेसनल भ्रमणमा उसलाई गाह्रो हुन्छ, किनभने सबै संसारमा अहिले मनी लन्ड्रिङमा चाहिँ नि समाति कुनै पनि मुलुकमा समातिन सकिन्छ, उसलाई त्यो गाह्रो हुन्छ। त्यसले त्यो यो उनले लन्ड्रिङमा चाहिँ नि उनले सफाइ पायो भनेदेखि राहत मिल्छ, तर उनले त्यही पनि उनले आफ्नो त्यो ठगी मुद्दामा चाहिँ नि क्लियर त हुनुपर्छ। त्यो गर्नुको लागि मेरो विचारमा उनले सोझै गल्ती भएको थियो, अन्जानमा भएको हो, म सबै पैसा धरोटी राखिसकेको छु, म सबै तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई राखेर सबै पैसा फर्काउँछु। अनि उनीहरूले चाहिँ नि ल रविजी, रवि बाबु तपाईँलाई हामी माफी गऱ्यौँ भन्ने बित्तिकै हाम्रो चित्त बुझ्छ, मलाई चित्त बुझ्छ।
अब सहकारीका पीडितलाई न्याय दिनु छ, यसको लागि रवि जेलमा गएर न्याय पाउने हुन् कि अथवा कसरी न्याय दिने त?
न
यो एउटा सजिलो उपाय गर्नु पर्यो। योभन्दा अगाडि रविलाई जेलमा हाल्नुपर्छ भनेको थियो, प्रतिशोध भनिएको थियो,
रविलाई बेल नै, रविलाई बेलमा निकाल्नु ठिक थियो, हामीले पनि रविलाई बेलमा निकाल्नु भनेको हो, बेलमा निस्क्यो पनि त्यो ठिक छ। किन रविले अब त्यहाँ कुनै प्रमाण नष्ट गर्ने कुरा पनि छैन, त्यो निस्क्यो ठिक पनि भयो। खालि मलाई शङ्का थियो संसदमा शपथ दिन पाउँदैन, त्यो अब त्यो कानुन नियम दियो होला, त्यो नहेरिकन त कसरी भयो होला र त्यो भयो। तर अहिले रविको चाहिँ नि जेलमा बस्दैमा पीडितले राहत त पाउँदैन, उनलाई त पैसा चाहियो।
पाउँदैन, कहिले पाउँदैन।
त्यो मेरो भने पैसा दिने बन्दोबस्त गर, सरकारको ढुकुटीबाट होइन, जीबी राईबाट या रविको खाएको पैसा उनले धरोटी राखिसकेका छन्, उनले जति उनले चाहिँ बिगो दिनु पर्ने भनेर धरोटी राखिसकेका छ। त्यो पैसा त्यो जो सहकारी ठगिया छन् त्यो तिनलाई बुझाइदियो बाबा, उनलाई बुझाइदियो, सबैलाई बोलाऊ, कसो के छ रकम त्यो अब त्यहाँ लेख्या होला नि, बुझाइदियो पैसा। बुझाए चाहिँ नि त्यहाँबाट उसले चाहिँ पीडितको पीडालाई खत्तम पार्ने बित्तिकै मेरो लागि रवि चोखियो हो। उसले अन्जानमा भएको भन्छु, अहिले म बेनिफिट डाउट दिन्छु, अन्जानमा गरेको थियो, पैसा फर्काएको छ भनेदेखि मेरो लागि त्यो पुग्छ अहिले, त्यति बेला पुग्छ भने। तर शुद्धिकरण चाहिँ नि भेरी इम्पोर्टेन्ट छ, त्यो चाहिँ मुद्दा इन्टरनेसनल परेको हुनाले त्यो शुद्धिकरण चाहिँ नि सुप्रिम कोर्टबाट उनले त्यो क्लियरेन्स, किन रवि लामिछाने चाहिँ नि मनी लन्ड्रिङमा प्रयास त कहीँ पनि त्यो कुरा मुद्दा पहिले थिएन, ठगी मात्रै मुद्दा हामी सुनेका थियौँ, लन्ड्रिङमा चाहिँ मैले सुनेको थिएन। म लन्ड्री भने यहाँको पैसा उ गरेर चाहिँ बाहिर पठाउने, बाहिरको यहाँ ल्याउने, त्यो त हामीले सुनेको पनि थिएन मैले, त्यो कहाँबाट पछि आयो मलाई थाहा छैन। तर त्यो सुप्रिम कोर्टले फुल बेन्चमा गएको छ, जे डिसिजन गर्छ फाइनल भइहाल्छ। त्यसैले अब त्यो रहेछ साँच्चै नै भन्दा रवि फस्छन्, र शुद्धिकरण मुद्दामा रवि फस्यो भनेदेखि त उनीहरू साह्रै ठुलो समस्या अनि के त एकदम ठुलो, किनभने इन्टरनेसनली उनीलाई क्रिमिनल भन्छ अनि के त इन्टरनेसनल, त्यसमा टेरोरिस्टको पैसा यो मनी लन्ड्रिङ चाहिँ उनीहरूले क्लियर गर्नु, यो खतरा छ, इन्टरनेसनल खतरा हुन्छ। ठगीको चाहिँ मुद्दा चाहिँ उनीहरूले माने एनी अब सरकार आफ्नो हातमा छ, सरकारको ढुटीबाट पैसा दिन पाइन्न, तिम्रो पैसाबाट चाहिँ जुन ढरू राखेको त्यो पैसा बोलाऊ सबैलाई, मिठो मुख गर, सबै गर, गल्ती भएको थियो क्षमा याचना, जुन ओल्डले कहिले क्षमा याचना मागेन क्षमा याचना गर्नु, गल्ती भयो मैले थाहा थिएन यो भएको भनेर मैले सेयर दिएको हुँ, मैले सेयर लिएको हुँ, तर मैले थाहा थिएन भनेर आरामसँग माफी मागिकन पैसा फर्काइदियो, कुरा सिद्धियो।
अब यो सरकारले 100 दिनमा सहकारी पीडितलाई न्याय दिने भन्ने कुरा पनि गरेको छ। यसमा यो रवि अथवा सहकारी पीडितलाई न्याय दिने कुरामा जीबी अथवा अरू अरबौँ पैसा 87 अर्बको कुरा छ होइन डाक्टर साहब? एमाले काङ्ग्रेस राप्रपाका नेता छन्, यो कुरा पनि गर्नु छ यो सरकारले।
त्यही मात्रै होइन, जीबी राईलाई ल्याउनै पर्छ, सरकार नयाँ छ, यसले गर्न सक्छ, red notice alert गर्न सक्छ। त्यो ल्याउने बित्तिकै म त बताउँछु कतिवटा मन्त्रीको फाइल खुल्नेवाला छ। जीबी राईले एक्लै खाएको छैन त्यो पैसा, जीबी राई त्यो खालि मामुली मिडियाको मान्छे मात्रै हो, उसले त्यत्रो पैसा खाने हिम्मत गर्ला कहीँ? नेपालमा भ्रष्टाचारको 2 लाख रुपियाँ पऱ्यो भने यहाँ नेताहरूको नाम आउँछ, यत्रो पैसामा त बिचरा रवि त फस्यो, कति कति कता त्यो बेलाको टाउके कति पैसा बाँडचुँड भयो होला। जीबी राईले ल्याएर बकाउनु पायो भनेदेखि त यी सबै ठाडै जेल जान्छन्, सबै ठाडै जेल जान्छन्। जीबी राई ल्याउनु बकाउनु सक्यो भनेदेखि जीबी राई ल्याउनै पर्छ। पीडितले राहत पाउनुको लागि जीबी नाइ हुँदै हुँदैन, किन सरकारी ढुकुटीबाट पैसा त कुरै आउँदैन, त्यो त रेमिटेन्समा आएको पैसा बाबा, रगत र पसिनाको पैसा हो, नेपाल बनाउनलाई पो पैसा पठाएको छ त, पीडितको लागि त्यो पैसा होइन, पीडितको लागि चाहिँ राईसँग छ पैसा, त्यो लिएर आऊ, त्यो देऊ, त त्यसले उनले राईलाई फर्काउनु पऱ्यो। Red alert notice गर, रेड अलर्ट नोटिस गरिकन यो पीडितहरूको यस्तो अन्याय पारेर ठगी यस्तो भएको छ भने उसलाई फर्काएर ल्याऊ।
Red corner notice.
जस्तो एन्सरको पनि एउटा व्यक्ति यहाँ बसिरहेको छ, उसलाई पनि फर्काएर ल्याऊ, अब ल्याउनु पर्यो। यिनीलाई फर्कायो भने धेरै थाहा हुन्छ को को नेताले कति भ्रष्टाचार गरे थाहा हुन्छ यहाँ।
ठुलो कुरा हुन्छ।
अब यो अवस्थामा डाक्टर साहब बालेन रविको भरोसा र आशा बढी छ। कोही भन्छन् 2 वर्ष नपुगी दुईजना छुटिहाल्छ, यिनीहरूको मनै मिल्दैन भन्ने एउटा छ। अर्को कुरा होइन यिनीहरू त साँच्चै मिल्ने भन्ने छ। यो के इतिहास हेर्दाखेरि त कस्तो अवस्था देखिन्छ डाक्टर साहब, तर आशा के के छ दुईजना मिल्ने र अगाडि बढ्ने?
मलाई चाहिँ नि आशाभन्दा पनि मलाई डर चाहिँ छ अहिले कि एउटै जङ्गलमा दुईवटा बाघ बस्न सक्दैनन्। इतिहासले त्यही देखाएको छ, हाम्रो नेपालको चाहिँ इतिहास त्यही देखाएको छ। अब यहाँ अद्भुत धेरै यहाँ अद्भुत कुराहरू भइरहेको छ। इलेक्सनको म्यान्डेट नै अद्भुत छ, सरकारको काम कारबाही पनि अद्भुत छ। त्यो अद्भुत अद्भुतमा यो पनि मिलेर बस्यो भने अद्भुतै हुन्छ हेर्नुहोस्। तर मैले आफ्नो अनुभव अनुसार, एक्सपिरियन्स अनुसार चाहिँ नि एउटै जङ्गलमा दुईवटा बाघ धेरै दिन टिकेर बस्न सक्दैनन्। अब रवि र बालेन बस्यो भनेदेखि यो त मदन कृष्ण हरिवंश जस्तै हुन्छ। अब त्यो मदन कृष्ण हरिवंश जस्तो हुने हो भनेदेखि त तब त फेरि नेपाल धेरै फाइदा हुने भयो। अन the other hand यो पावर पोलिटिक्स हो, पैसाको खेल हो, यस्तोमा चाहिँ बसिरहनु धेरै गाह्रो हुन्छ। तर जसरी मदन कृष्ण हरिवंश एक भएर बसे यति वर्ष, माने यिनीहरूको पनि आखिर त ऊ होला नि, कम्पिटिसन होला नि, त्यही पनि हेर्नु त कसरी महको जोडी कसरी मिलेर बसे। त्यस्तै गर्न सक्यो भने त गजब हुन्थ्यो। तर त्यो पोलिटिक्स हो, राजकाज हो, बाउले छोरालाई काट्छ, छोराले बाउ काट्छ, छोराले दाइ भाइ काट्छ, अनि श्रीमतीले लौलाई बेच्छन्। यो पोलिटिक्समा त जे पनि रेशम चौधरी देखिहाल्नुभयो, रेशम चौधरीको हाल देख्नुभयो, माने त्यो अवस्था देखिहाल्नु भएको त्यसैले मिलेर बस्छन् भने मलाई ठुलो शङ्कै छ, अहिले पनि शङ्का छ, तर बसुन्, हामीलाई धेरै खुसी हुनेछ।
अब अन्तिम डाक्टर साहब, राजनीति कस्तो रूपमा गयो डाक्टर साहब नेपालको?
राजनीति एकदम नयाँ मोड दियो र म भन्छु सही मोड दिएको छ। डेमोक्रेसी डेमोक्रेसी रहेको छ, यो कुनै अटोक्रेसी आएको होइन। यो पुरानो दलहरू फ्याँक्दैमा नयाँ आउँदाखेरि यो डिक्टेटरसिप आएको होइन, यो चाहिँ डेमोक्रेसी नै फर्केको छ हामीलाई। हो, दुःख लाग्छ भने कङ्ग्रेस जस्तो पनि हार्यो, उसले समय नपाए मात्रै हो, तर कङ्ग्रेस उठेर आउँछ। मलाई पक्का विश्वास छ कि कङ्ग्रेस उठेर आउँछ। एमाले अहिले ओलीको काण्डमा चाहिँ नि ओलीलाई अब हटाएर शुद्धिकरणमा गयो भने एमालेमा फस्टाएर आउँछ। एमालेको लागि सरकारले ठुलो काम गरिरहेको छ। एमाले जेन्युन एमालेको लागि सरकारले ओलीलाई यसरी जेलमा हालेर एमालेको लागि धेरै राम्रो काम गरेको छ, झाडु गरेर बढाइदिएको छ। अब त्यो यो एमालेको कति बुद्धि छ, त्यसलाई प्रयोग कति गर्न सक्ने हेरौँ, नत्र भने एमाले डुब्यो, एमाले ओलीसँग सती गयो। तर अहिले राजनीति ठिकै त खालि एउटै डर मलाई छ, ठुलो डर छ। अहिले बालेन शाह मधेसी मूलको प्रधानमन्त्री भए तापनि मधेस अहिले भ्याक्युम भइदियो, त्यो सबभन्दा ठुलो डर मलाई आज त्यो छ। अब त्यहाँ तत्काल त्यहाँ राहत दिन सकियो, प्रगति गराउन सकियो, त्यहाँ चाहिँ सबै माने प्रगति देखाउन सक्यो भने त जनताले ठन्डा राम्रो भएर बस्छ। त्यहाँ सकेन भनेदेखि त्यहाँ भ्याक्युम छ, पोलिटिकल भ्याक्युम छ। अहिले त्यहाँ कुनै पनि दल जितेर आउन सकेनन्। बालेन शाहको अनुहार त्यो चाहिँ नि मधेसी मूल भए तापनि उसले मधेसी त भन्दैन उसलाई, किन मधेसमा केही काम गरेको छैन। त्यसैले मधेस भ्याक्युम भएको छ। तपाईँले सोध्नु पोलिटिक्स कुन रूपले गएको छ, माथिल्लो यो यहाँ त ठिक छ, अहिले हेर्नुहोस् डेमोक्रेसी वाइज त ठिक छ, तर नेसन वाइज हाम्रो सार्वभौमता अखण्डता मिलेर बस्ने कुरामा चाहिँ नि मधेस भ्याक्युम भइदियो। कमसेकम गगन थापाले मात्रै जितायो भने हामीले केही भन्न सकिन्थ्यो, भएन। उपेन्द्र यादव कहाँ पन्छे, महतो कहाँ गए, सीके राउत कहाँ गयो, रेशम चौधरी कहाँ गए, कोही छैनन्, जिरो भन्दाखेरि त्यहाँ खतरा छ। त्यसरी हामीले इमिडिएटली त्यो सुल्झाउने बन्दोबस्त गर्नुपर्छ। हेर्नुहोस् त्यो कसरी गर्ने हो, अब पार्टीहरू आएका छन्, गरौँ जस्तो हुन्छ गरौँ, तर मधेसलाई भ्याक्युममा छोड्ने चाहिँ हुँदैन भयो, एकदम खतरा हुन्छ। पृथकतावादीहरूले टाउको ठाउँ पाउँछ र इनफ्याक्ट गोहितले आफ्नो स्ट्याटसमा त्यो नक्सा देखाइ पनि सक्यो, नेपाल मध्य देश र इन्डिया भनिकन देखाइ पनि सक्यो, त्यो सङ्केत हो। त्यसैले त्यतापट्टि चाहिँ ठुलो खतरा छ। हामी अहिले एकातिर हेर्दा चाहिँ प्रगति प्रगति राम्रो काम माने म्यान्डेटहरू गरेको छ, तर हामीले यो बिर्सिरहेका छौँ कि मधेस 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 त्यो भ्याक्युम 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 भएको छ, त्यो एकदम ठुलो खतरा छ।
हस् डाक्टर साहब, धन्यवाद।
Thank you.